जय जय श्री राधेश्याम। देश तथा विदेशबाट आधिकारिक युट्युब च्यानल रिसर्च एस्ट्रोलोजी 24 हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिन, भक्तबिन, शुभचिन्तक, मान्यजन, गुरुजनलाई राधेश्याम अनि नमस्ते। म मदन मोहन शरण, उदयपुर जिल्लाबाट। हजुर कुन ठाउँबाट यस भिडियोलाई हेर्दै हुनुहुन्छ कमेन्टमा कमेन्ट गर्न भनी नभुल्नुहोला है त। र साथमा हुनुहुन्छ राम गुरु, जसले भिडियो कैद गरिरहनु भएको छ। र ढिलो नगरिकन आउनुहोस्, भविष्यवाणीतर्फ म लम्किन्छु। र विशेषतः हिजो विद्यादेवी भण्डारीलाई दिनै पर्छ अवस्था आउँछ, दिएन भने एमाले पार्टी सकिन्छ भन्दाखेरि एमाले निष्कासनै गरिदिएको थियो एमालेबाट विद्यादेवी भण्डारीलाई। तर आज पुनः राखेको छ। र मैले बिचमा भनेको थिएँ केपी शर्मा ओलीको कर्मस्थानको देवगुरु बृहस्पति हो र राहुलले पनि गोचर गरेको कारणले गर्दाखेरि दम्मामा मै हुँ भन्ने, आए मभन्दा ठुलो कोही छैन भनेर जसरी गज हात्तीले भनेका थिए 10,000 बल भएको, तर अन्तिममा गएर गज हात्तीलाई पनि गैले खुट्टा तानेर समुद्रमा पानीमै राखेका कारणले शक्तिशाली भएर हुँदैन, समयअनुसार शक्तिशाली हुनुपर्छ। अहिले युवाको समय छ, त्यसैले युवालाई दिनुहोस् भन्दा मानेका छैनन्। अब अन्तिममा गएर पत्ता साफ हुन्छ केपी शर्मा ओलीको र उसको कुनै काम छैन। अध्यक्ष पद होस् अथवा जेसुकै पद होस् उसले छोड्नुपर्छ र विद्यादेवी भण्डारीलाई अगाडि बढाउँदा हुन्छ, पहिलेबाट भन्दै आएको छु। र उहाँको प्रधानमन्त्री हुने योग छ भनेर मैले भनेको छु, तपाईँहरूलाई ज्ञातै छ र धेरै अगाडि भनेको। र अब जाउँ प्रधानमन्त्री केपी शर्मा ओली र विद्यादेवी भण्डारी बीचको सम्बन्धलाई तपाईँले कसरी हेर्नुभएको छ अथवा भोलिको दिनमा के कस्तो भूमिका खेलिनेछ अथवा यसको राजनीति तह तपाईँबारे जान्ने उत्सुकता भएको छ गुरुजी भने तपाईँले भनेको हरेक चिजहरू पुगिरहेका छन् है, यसबारेमा खुलाइदिनु होला। म तपाईँको शुभचिन्तक, म अमेरिकाबाट, नाम समीर भन्नुभएको छ। धन्यवाद समीरजी। सर्वप्रथम केपी शर्मा ओली सम्मानित प्रधानमन्त्री हैन र विद्यादेवी भण्डारी वा दुईजनाको बिचको म कुरा गर्छु। उहाँहरूको राशिफलको अन्तर्गत पनि म जान्छु, उहाँहरूको दुईजनाको मिल्दैन अबको सेक्टरहरूमा है। र मेरो पुरानो भिडियो हेर्नुभएको थियो भने पनि तपाईँलाई याद होला, मैले केपी शर्मा ओलीजीको निकटको व्यक्ति मसँग जोडिनु भएको छ एमालेकै, र मैले उहाँलाई पनि खुद भनेको छु र उहाँसँग भेट्ने मौका मिलेको छैन, समय परिस्थितिले भोलिको दिनमा मिल्न पनि सक्छ प्रधानमन्त्रीसँग, र उहाँलाई भनेको छु। र मेरो युट्युब भिडियोहरूमा पनि हेर्नुहोला, केपी शर्मा ओलीजीले एमालेको क्षेत्रबाट स्त्रीलाई अगाडि बढाएर स्त्रीलाई हात दिनुभएको कन्डिसनमा धेरै राम्रो हुन्छ। उहाँको ग्रह दशा 2081 सालको चैतको अन्तिम फेजबाटै उहाँको बिग्रिँदै बिग्रिँदै आएको छ होला। अहिले बिग्रेको जस्तो नदेखेला सुरुमा, जस्तै कुनै फल है, कुनै फल किरा पर्नु छ अथवा बिग्रिनु छ भने पुरै एकैचोटि बिग्रिँदैन, थोरै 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 गर्दै गर्दै बिग्रिँदै जान्छ। त्यस्तै चाहिँ केपी शर्मा ओलीको दिन ग्रह गोचर एकदम बिग्रिँदै आइरहेको छ राहुले गर्दा, र उहाँको कुण्डली मैले व्याख्या पहिले नै गरिसकेको छु, आज बुझाउन मात्र खोजेको छु, सर्टमा भनिदिन खोजेको छु। उहाँको किरा परिसकेको छ, मतलब उहाँको राजनीतिक सेक्टर ढल्दै गइसकेको छ। त्यसैले गर्दा उहाँले विद्यादेवी भण्डारीलाई दिनुपर्ने अवस्था आउँछ है। हो, उहाँले राहुको कारणले मान्नुहुन्न, एकदम सही हो। राहुको कारणले उहाँले झुक्न मान्नुहुन्न, मै हुँ भन्ने एउटा अहमता बोध हुन्छ। देवगुरु बृहस्पति उहाँको कर्मस्थानमा छ है, उहाँको जन्मिँदाखेरि, त्यसैले गर्दा पनि उहाँले त्यो अहमता त्यो सोच राख्नुहुन्छ। तर वास्तवमा भोलि हेर्दै जानुहोला, समय लाग्न सक्छ।
सामयिक विषयमा कुरा गरौँ। सर्वप्रथम काङ्ग्रेस पनि टुक्रिने खालको अवस्था छ, सिर्जना भइरहेको छ, त्यो तपाईँहरूले देखिरहनु भएको छ। र मैले पहिले भन्दाखेरि मूर्ख, पाखण्डी, ढोङ्गी, चोर, फटा भन्नुभएको थियो, अहिले आँखा अगाडि देखिरहनु भएको छ छर्लङ्ग।
काङ्ग्रेस त फुट्दैछ, तपाईँहरूले देखिहाल्नुहुन्छ, थोरै समयमा देख्नुहुन्छ, धेरै समय लाग्दैन। एमाले अनि माओवादीको त नाम निशानै छैन, मैले पहिले नै भनिदिएको थिइनँ प्रचण्डले हात उठाउँदा हुन्छ भनेर, हात उठाए कि उठाएन, सक्यो त पार्टी, अर्को पार्टीमा लागेन।
भविष्यवाणी भनेको भविष्यमा परिपूर्ण हुने चिज हो। एउटा भविष्यवाणी मेरो मिस्टेक भएको छ, चुनावको भविष्यवाणी भइहाल्यो भने पनि कथमकाल तोइन्छ र 5 वर्ष जाँदैन र 5 वर्ष अझै पुग्दैन, अझै हेरिरहनु न, अब बालेन प्रधानमन्त्री बन्छन् भनेर भनेको थिएँ, पुग्यो त होइन।
बालेन शाहले पनि राजालाई चिट काटेको कारणले गर्दा अहिले तिमी अलिकति बदनाम भएको हो, तर बदनाम भए पनि केही फरक पर्दैन, मामै घरै लगे पनि केही फरक पर्दैन। अहिले इमान्दारी नेतामा तपाईँ आउनुहुन्छ। तपाईँ लुसिफर होस्, तपाईँ आइएनजिओमा लाग्नुहोस्, अर्कोमा लाग्नुहोस्, त्योसँग मलाई मतलब भएन। प्रधानमन्त्री हुने योग छ, एकचोटि होइन पटक पटकको योग छ तपाईँको। र 13 गते आमूल परिवर्तन हुन्छ भनेको थियो त 13 गते नै शपथ खाए त धेरै कुराहरू तमाम पुगेको छ, तर एउटा अलिकति यो चुनावको विषयमा परिपूर्ण भएको छैन। हो, म सर्वज्ञानी छैन, भगवान मात्र पूर्ण अवतार हुनुहुन्छ, भगवान्ले मात्र सबै कुरा पूर्ण गर्नुहुन्छ। त्यसैले अबको स्टेजमा हामीले कसरी अगाडि बढ्न सकिन्छ, मैले बारम्बार भनेको छु, प्रदेश खारेज, संविधान खारेज, हिन्दू राष्ट्र नेपाल, राजालाई गद्दी आवरण गरौँ, राष्ट्रपतिको ठाउँमा राखौँ, देशलाई विकसित बनाऊँ, अनि त्यसपछि फेरि पछि चुनाव गरौँला, अनि फेरि तपाईँहरू आउनुहोस्, यसरी मात्र अगाडि बढिन्छ र भोलि हुने सत्य यही हो। त्यसैले गर्दा ढिलो नगरौँ, मैले भन्ने यति हो। ठिक छ, तपाईँहरूलाई अहिले लाग्दैन भने ठिक छ, बालेनको राजनीति हेरौँ, अरूको राजनीति हेर्दै हेर्दै जाउँ र पछि गएर कालान्तरमा जसरी हिजो केपी शर्मा ओलीको हेरियो, प्रचण्डको हेरियो र त्यसरी नै बालेन सरकारको पनि हेरौँ र टिक्का टिप्पणी गर्नुभन्दा पनि हामीले साथ दिउँ, हातमालो गरौँ र अगाडि बढौँ। अगाडि बढिसकेपछि परिपूर्ण हुन्छ, सबै कुरा देखिन्छ छर्लङ्ग। र बालेन शाह प्रधानमन्त्री हुन्, पटक पटक भन्दै आएको छु, एकचोटि होइन पटक पटक हुन्छन्, पछि राजा आइसकेपछि पनि यो कुरा तपाईँलाई ज्ञात गराउँछु। र खेल सम्बन्धीको कुरा सोध्नु भएको छ मलाई, गुरु कसले जित्छ आइपिएल भनेर धेरैजनाले प्रश्न गर्नुभएको छ र मैले धेरैजनाले सोधेको खण्डमा मैले भनिदिई पनि रहेको हुन्छु। र खेल सम्बन्धी यस्तो हुन्छ, खेल सम्बन्धीको लागि चाहिँ भगवान्को कृपा भएको ज्योतिषी हुनुहुन्छ भने उहाँहरूले भनेको कुराहरू पुग्छ होइन, किनकि 11 जना खेलाडी हुन्छन्, 11 दुना 22 जना, र कुन समयमा खेल्ने, कुन के खेल्ने र तपाईँको कुन कुन स्थानको हो, सबै ग्रहलाई प्लेसमेन्ट हेरेर मात्र भन्न सकिन्छ। तर मलाई विशेष मेरो टिम भएको कारणले आरसिबीलाई सपोर्ट गर्नु मेरो लागि राम्रो कुरा हो। त्यसैले आरसिबीले जितोस् भन्ने हाम्रो चाहना हो र आरसिबीलाई मैले खुब सपोर्ट गर्छु। जस्तै मैले फिफामा अर्जेन्टिनालाई सपोर्ट गर्छु र त्यसपछि आइपिएलमा आरसिबीलाई सपोर्ट गर्छु र एनपिएलमा विराटनगरलाई सपोर्ट गर्छु। अब आइसिसी 50 ओभरको जुन क्रिकेट हुँदैछ यसमा पनि अब नेपाल त्यसमा प्रवेश गरोस् अनि त्यसपछि नेपाललाई म सपोर्ट गर्छु र यो सम्भावना धेरै छ नेपालले आइसिसी खेल्ने है। र सन्दीप लामिछानेको बारेमा मैले प्रेडिक्सन गरेर भन्दै आएको छु, 2083, 84, 85, 86 उहाँको लागि उत्कृष्ट समय छ। सङ्कटाको थोरै दशा थियो, त्यो सकियो र उहाँले विश्व रेकर्ड राख्नुहुन्छ भनेको थिएँ, राख्नुभयो र उहाँको प्रगति नै प्रगति छ। जुन हिजोको लयमा उहाँले खेल्नु भएको थियो त्योभन्दा पनि उत्कृष्ट लयमा खेल्नुहुन्छ भनेर प्रेडिक्सन गरेको थिएँ, त्यो तपाईँहरूलाई ज्ञातै छ।
सन्दीप लामिछानेको पहिलेको खेलमै भनेको थिएँ, सन्दीप लामिछानेको हिजोको भन्दा धेरै राम्रो खेल्ने छन् र फेरि इतिहासमा नाम लेखाउने खालको योगहरू छ। बिस्तारै समय लाग्छ, अलिकति थोरै समय उहाँको नराम्रो पनि छ र भगवानको कृपा उहाँलाई भइसकेको छ, चिन्ता नगर्नुहोस्।
छैन भने हेर्नुहोला, पुरानो भिडियोहरू रिसर्च गर्नुहोला, कमसे कम पनि मलाई 2-3 वर्ष रिसर्च गर्नुहोस्, त्यसपछि मात्र बिलिभ गर्नुहोस् भनेर म बारम्बार तपाईँहरूलाई भन्ने गर्छु। र अब चारवटा देशलाई अनिष्ट हुँदैछ, नेपाल, भारत, अमेरिका र चीनलाई नराम्रो कन्डिसन छ। 2.5 वर्ष, लगभग 3 वर्ष, 2.5 वर्ष, 3 वर्ष भनेर मैले पहिलेबाटै तपाईँहरूलाई भन्दै आएको थिएँ। र अहिले त यो भनेको पनि लगभग लगभग 9 महिना जति हुन लाग्यो होला। र भारतको अन्तिम प्रधानमन्त्री नरेन्द्र मोदी हुन्, जुन नेपालमा हिजो जेनजी जस्तै भारतको प्रधानमन्त्रीलाई पनि खेद्ने अवस्था आउँछ। तपाईँहरूले पछि विश्वास गर्नुहुन्छ, यो अझै 6 महिना जति अझै वेट गर्नुहोस्, त्यसपछि देख्नुहुन्छ। र भारतको प्रधानमन्त्रीको काम छैन, नेपालको जस्तै विद्रोह त्यहाँ ठुलो हुन्छ र तहस नहस हुन्छ भन्दा खोइ भएको भन्नुभएको छ। अहिले नयाँ पार्टी आएछ, मलाई खुसी लागेको छ, कक्रोच पार्टी भन्ने। र हामीले चाहने जुन हाम्रो राजतन्त्रलाई छोडेर जुन गणतन्त्रको यो समूह नेपालमा भित्रेको छ, त्यसरी नै यो भारतले नै भित्र्याएको र यसलाई चाहिँ भारततिरै फर्काएर नेपाललाई हाम्रो हिन्दू राष्ट्र बनाउनुपर्छ र भारत पनि पछि हुन्छ, मैले बारम्बार भन्दै पनि आइरहेको छु। र भारतले जुन सत्यलाई ढाल्न खोज्यो, जुन हाम्रो भएको पाठ पूर्जा अथवा हाम्रो नक्सामा भएको लिपुलेख, कालापानी इत्यादिहरू लिएर गएको छ, यस विषयमा पनि बोलिदिनु पर्यो भन्नुभएको छ। मैले बारम्बार भन्दै आएको छु, मेरो हजुरबाको सम्पत्ति अथाह छ, पिताजीले थोरै पाउनुभयो, अरूले हडपेर लग्यो भने त्यो कति थियो सम्पत्ति भन्ने कुरा जान्नको लागि हजुरबालाई नै सोध्नुपर्छ। त्यस्तै चाहिँ राजाले
आर्जेको यो देश मुलुक राजाले एकीकरण गरेको र राजा आइसकेपछि मात्र थाहा हुन्छ। त्यसले राजा नआइकन यी कुराहरूलाई उल्लेखित गर्नु मूर्खतापूर्ण पनि हुन्छ र यसको दिगो पनि हुँदैन। जुन प्राचीन सभ्यताहरू सबै भुल्दै गएको छौँ, त्यसले राजालाई स्थान दिउँ, स्पेस दिउँ र नेपालको विकासलाई जोड दिउँ र भएको चिजमा हामीले खुब जोड दिउँ, यो भन्न म चाहन्छु। र सुदन गुरुङप्रति के छ गुरु तपाईँको धारणा? मैले पहिले भनेको छु, सुदन गुरुङको पद जाने, गृहमन्त्री पद गए र उनी कुनै न कुनै मन्त्री फेरि पुनः बन्ने भनेर पनि मैले भनेको छु। तर पछि कालान्तरमा गएर जुन जेनजी घटनामा को को त्यहाँ सम्मिलित थिए ती व्यक्तिहरूलाई चाहिँ मुद्दाहरू लाग्छन् र धेरै तहस नहस हुनेवाला छ। यो कुरा अलिक पछि हुन्छ, जुन मानव अधिकारले आफ्नो न्याय पक्षहरू खोज्दै आउँछ अथवा यसको बाहिर निकाल्ने कोसिस गर्छ तब मात्र, अहिले हुनेवाला छैन। र अझै बालेन शाह राजसभामा प्रवेश गरेको एक वर्ष नपुग्दैखेरि त्यहाँ फुट्ने अथवा त्यहाँनिर दरारपन आउने खालको अवस्था सिर्जना हुन्छ, त्यो मैले तपाईँहरूलाई भनेको छु। त हेर्दै राख्नुहोला, पछि यो कुराहरू हुन्छ। र बालेन शाहले नयाँ पार्टीहरू खोल्ने पहिले नै भनेको छु, जुन राजसभासँग मिल्नुभन्दा अगाडि। अहिले राजसभासँग मिल्नु भनेको आफ्नै गोडामा आफै बन्चरो हान्नु हो है बालेन दाई भनेर त्यहाँ मैले भनेको छु भने होला तपाईँको चतुरपनले मिल्नु होला केही समयको लागि, तर पछि कालान्तरमा गएर तपाईँले अलग्गिने खालको योग छ भनी भनेको छु है। अब जाउँ रवि लामिछानेको बारेमा। रवि दाईको बारेमा मैले भनेको छु 51 वर्षसम्म तपाईँलाई नराम्रो योग हो, श्रापिक नाम गरेको योगले तपाईँलाई दुःख दिन्छ र कालान्तरमा गएर जेल जीवनको योग छ पनि भनेको थिएँ। तपाईँहरूलाई याद छैन भने याद होला अथवा यही कुरालाई सुन्दा याद भइहाल्छ। र अब उहाँले सहकारीको पैसाहरूलाई रिटर्न दिँदै हुनुहुन्छ हो। अब पहिले नै तिरेको भए यो उसमा सञ्जालमा फसिरहनु पर्दैन थियो र अहिले अब तिर्ने मौका मिलेको छ। र यो कुरा पनि अब जसले लगेको हो त्यसबाट थुतेर ल्याएर दिनुपर्ने हो, राज्य कोषभन्दा बाहिरबाट ल्याएर दिनुपर्ने। तर राज्य कोषबाट ल्याइसकेपछि भोलि प्रश्न उठ्न सक्छ। त्यसैले तपाईँहरूले गरेको कामलाई मैले स्वागत गर्नुपर्छ, सबैले स्वागत गर्नुपर्छ। तर तपाईँहरूको सत्ता भोलि गिरिसकेपछि फेरि पुनः यसलाई रिसर्च हुन्छ, उल्टिन सक्छ। त्यसैले हिजो केपी शर्मा ओलीको सत्ता हुँदा, प्रचण्डको सत्ता हुँदा, त्यसपछि शेरबहादुरको सत्ता हुँदा उनीहरूले गरेको काम नै अहिले आएर नराम्रो भइरहेको छ। किन? त्यो विपरीत गरेको काम निर्णयले गर्दाखेरि। त्यसैले सार्वभौम सबै जनतालाई सोधेर गर्नुपर्ने अवस्था आउँछ र कोही पनि भोकले नमरुन्, प्यासीले नमरुन् र नेपाल शान्ति भूमि देश हो, नेपाल तपोभूमि देश हो। त्यसैले हिन्दू राष्ट्र राखेर अगाडि बढ्दा एकदम राम्रो हुन्छ। अरू धेरै कुराहरू तपाईँलाई म समाविष्ट गराउँछु अलिक पछि। म नेपालको भ्रमणमा पनि छु र केही समयपछि म पुनः भारत लौट्छु अथवा जान्छु, त्यसपछि नयाँ भिडियो बनाउला है। र केही प्रश्नहरू छन् भने तपाईँले राख्नुहोला। र इरानले लगभग लगभग अमेरिकालाई जितिसक्यो भन्दा पनि हुन्छ र के अरे डोनाल्ड ट्रम्पलाई हत्या गर्ने अथवा विध्वंस हुने त्यहाँ पनि त्यो परिचर्चा पहिले नै गरिसकेको छु र यो कुराहरू तपाईँले थाहा पाउनुहुन्छ। अरू धेरै कुराहरू छन्, पछि बताउँला है त। ल, जय जय श्री राधे श्याम।